त्यसो भएपछि म आज धेरै उत्पात धन्दा नै भोलिदेखि रामराज्य सुरु हो, म यो जान्दिनँ भन्न सक्दिनँ।
गोकुल बास्कोटाको राजनीतिक अबको बाटो चाहिँ के सन्यास लिने?
अझै पनि 6 लाख सदस्य छन् नि त। तर म एउटा कुरा प्रष्ट भनिदिन्छु, 6 लाखमध्ये 2 लाख जति चाहिँ अर्काले पैसा तिर्दै सदस्य हुन्। यो पक्का छ, यो पक्का छ। हेर्नुहोस्,
अनि तपाईँ एमालेमै रहने कि सन्यास लिने भने?
इमोसनले काम सबैभन्दा धेरै आफ्नो पार्टीभित्र गर्छ, त्यसपछि अरूलाई पछार्न सकियो भने देशभित्र गर्छ। विदेशमा त वैदेशिक सम्बन्ध सञ्चालनमा त इमोसनले काम गर्दैन हो कि। त्यसो हुँदाखेरि अब उहाँहरूको चाहिँ मेरो विचारमा यो मात्रै केसमा नहेरौँ, आउँदा 5 वर्षहरू प्रत्येक दिन उहाँहरू परीक्षणमा र जवाफ दिने ठाउँमा हो। प्रत्येक दिनहरू हामी प्रश्न सोध्ने ठाउँमा,
उहाँहरू उत्तर दिने ठाउँमा,
उहाँहरू जवाफदेहिता बोक्ने र उत्तर दिने ठाउँमा हो। त्यसैले म अहिले 3 महिना चाहिँ केही पनि भन्दिनँ
तपाईँले लेख्नु पनि भएको छ
है, 3 महिना केही पनि भन्दिनँ। त्यो चाहिँ हाम्रो एउटा कल्चरल कुरा पनि हो है।
100 दिन
त्यो 100 दिन चाहिँ उहाँहरूले आजबाट
स्टार्ट काउन्ट
काउन्टडाउन स्टार्ट भयो। तर मबाट मात्रै होइन, यो त आम तपाईँबाट नि भयो। सबैभन्दा मभन्दा पहिला तपाईँले क्वेसन सोध्नुहुन्छ, किनभने तपाईँ चाहिँ तपाईँ त्यही जिम्मेवारीमा हुनुहुन्छ र पब्लिक फिलिङ्स, गभर्मेन्टको चाहिँ डिसिजन, उसको चाहिँ डिसिजन, पब्लिक फिलिङ्स, हाम्रो त्यसमा चाहिँ एनालाइसिस वा हाम्रो चाहिँ त्यसमा चाहिँ दृष्टिकोणका कुरालाई समाजमा स्थापित गराउने पोजिटिभ नेगेटिभ त्यो गर्ने काम त तपाईँकै हुन्छ।
म त्यही जिम्मेवारीमा छु, एक्ट काम कस्तो छ, यस
त्यसो भएपछि म आज धेरै उत्पात धन्दा नै भोलिदेखि रामराज्य सुरु हो, म यो जान्दिनँ भन्न सक्दिनँ।
गोकुल बास्कोटाको राजनीतिक अबको बाटो चाहिँ के सन्यास लिने?
होइन, यस्तो छ, पार्टीमा चाहिँ म जिम्मेवारी कहाँ भन्ने कुरा केही पनि भन्दिनँ, जहाँ राखे पनि बस्छु। म एमालेकैबाट हुर्केँ, म कसैले आज फाइदा हुन्छ भनेर लिएर आएको होइन, कोही नेता चिनेर एमालेमा लागेको पात्र होइन। म एक प्रकारले भन्छन् नि, अब मेरो समाजले नै मलाई एमाले बनाएर निकाल्यो, बाहिर निकाल्दै चल्ला निस्किँदै एमालेको चल्लाका रूपमा निस्केको समाजबाट म आएँ।
एमाले भएर
त्यसो हुँदाखेरि एमालेलाई बलियो बनाउन नै मेरो भूमिका हुन्छ। तर अब त्यो बलियो बनाउनका निम्ति मेरै कुरा सबै लागू हुन्छन् भन्ने छैन। मेरा आफ्ना मान्यता छन्, खाका छन्, विचार छन्। अब त्यो विचार तपाईँसित मिल्न सक्ला नसक्ला, किनभने अझै पनि 6 लाख सदस्य छन् नि त। तर म एउटा कुरा प्रष्ट भनिदिन्छु, 6 लाखमध्ये 2 लाख जति चाहिँ अर्काले पैसा तिर्दै सदस्य हुन्। यो पक्का छ, यो पक्का छ। हेर्नुहोस्, अरूले अब पुर्याउनु पर्यो यो यस्तो धेरै चिजहरूमा सुधार जरुरी छ।
ठेक्का लिइदिएको क्या।
मैले मेरो पार्टीको बदखुवाई गरेँ होइन,
अनि तपाईँ एमालेमै रहने कि सन्यास लिने भने?
म त एमाले त एमालेमै रहन्छु, एमाले सुधार्न लाग्छु नि म, के किन सन्यास लिन्छु? मैले चुनावकै कुरा गर्नुहुन्छ भने 10 वर्ष निर्वाचितका लागि निर्वाचित, 3पल्ट त मेरै पार्टीले भङ्ग गरिदियो त म कता 5 वर्षभन्दा कामै गर्न पाइनँ। अरू 8पल्ट हुँदा म 2 पल्टमा रिजेक्टेड भएँ। यही उमेरका मान्छे पनि टिकट बाँड्नेहरूका कुरा बेग्लै छ, सुन्निया छ 10 थरी कुरा, जनतासित सम्बन्धै बिगारेको छ, विभाजन गरेको छ भनेर त अध्यक्षले भन्नुभयो। त्यसप्रति त मेरो अहिले पनि विरोध छ है। मैले जनता विभाजित गरे भने उहाँले देशै विभाजित गर्नुभयो है, गर्नु भएन त 3 पल्ट संसद विघटन गरेपछि मैले पार्टी नै उहाँको नेतृत्वमा फुट्यो नि, मेरो नेतृत्वमा त फुट्यो होइन नि त। यस्ता ओठे जवाफ दिन मलाई पनि आउँछ, म भन्छु फेरि, त्यसमा मलाई कुनै तनाव छैन, तनाव छैन। अन्तिम गर्ने दुईवटा काम हो नि त, एउटा पार्टीबाट निस्केका छन्, नागरिकता त अब बाँकी छँदैछ मेरो, त्यो त बालेनले पनि निकाल्न सक्दैन भनेपछि त त्यो त गाह्रो छ नि त। त्यसैले म एमालेकै बारेमा चिन्तित छु। मेरो मात्रै कोसिसले केही पनि हुन्न। एमालेको क्याडर जवाफदेही हुनुपर्छ, एमालेको महाधिवेशन प्रतिनिधि जवाफदेही हुनुपर्छ, एमालेको सेन्ट्रल कमिटी जवाफदेही हुनुपर्छ, उम्मेदवारहरू जवाफदेही हुनुपर्छ, मूल नेतृत्व पुञ्ज जवाफदेही हुनुपर्छ। हामीतिर मात्रै यस्तो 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 हामीलाई मात्रै ओठे जवाफ दिएर ती त जवाफ दिएर उम्किने समय चाहिँ समाप्त हो।
हस्,
त्यस कारणले म फेरि भन्छु, प्रश्न हामीमाथि नै आउनुपर्छ, प्रश्न नेतृत्वमाथि नै आउनुपर्छ। सुधार नेतृत्वको मूल जिम्मा हो, हाम्रो पनि त्यसमा सघाउने मुख्य जिम्मेवारी र कर्तव्य हो। यो सन्तुलनभित्र एमालेको भलो र 5 वर्षपछि राजनीतिमा चाहिँ 5 वर्ष यसै यसै बित्छ, कोही काला आएर मरेन, बाँचेछ भने हामी फेरि ठिकै छ त कुरा।
हो, किन राज्य पार्टीको जीवनमा त 5 वर्ष सामान्य हो होइन।
नमरी बाँचे कालले साँचे।
समाज र राज्यको लागि त सिङ्गो जगतको लागि त एउटा मान्छेको के 5 वर्ष भने केही न केही नि 5 मिनट जस्तो हो नि, होइन?
बी पोजिटिभ,
हो, पोजिटिभ भएर सोच्ने हो। म राम्रो सोध्छु, राम्रो गर्न कोसिस गर्छु। अब कसैलाई चित्तै बुझेन, अब कामै लागेन, यो हुँदै हुँदैन भनेर यतिकै डिट्याच गऱ्यो भने त म मेरो बाटो लिन्छु म भन्दिनँ, तर बाटो लिन्छ लिन्छ भन्नेहरूलाई पनि मैले जवाफ दिएको छु। यो एमाले पार्टी चाहिँ आजभोलि हाउगुजीबाट चल्छ क्या। बढ्ता पहिला के लगाउने आरोप भनेर यो सोभियत सङ्घको कम्युनिस्ट पार्टी होइन, जहाँ एउटा मान्छेले जे भन्छ त्यही हुन्छ। त्यो तहबाट भङ्ग भएको छ, मदन भण्डारी सम्झेर जानुपर्छ है। त्यसैले मैले संसार थेगेँ भने भए थेगिएन, भत्क्यो भत्क्यो भने भत्किया जिम्मा ल्याऊ, पुरो सिद्धियो नि त। हो, अब बनाउने कसले भन्दा एउटा व्यक्तिमा नखोजौँ, जो बेटर हुन्छ, जसलाई साझा निष्कर्षमा ठिक हुन्छ त्यतातिर जाउँ।
सामूहिक,
राजीनामा दिनुपर्छ कि पर्दैन? राजीनामा भनेर चाहिँ मेरो सिम्पल भयो। अब मान्छेलाई राजीनामा भनेर त तपाईँले यहाँ राजीनामा दिने कि नदिने, मैले त माग्दिनँ होला, दिने र नदिने तपाईँ पनि डिपेन्ड छ। त्यसैले म केपी शर्मा ओली अध्यक्षको राजीनामा माग्दैन। मलाई अस्ति
तर उहाँले दिँदा राम्रो,
दिँदा राम्रो नदिँदा राम्रो मेरो कुनै सुझाव छैन। एमाले सुधार्नुपर्छ, सुध्रिनुपर्छ, सच्चिनुपर्छ है। के सच्चिने भनेर चाहिँ हुँदैन, के सच्चिने भनेर ठडिराख्ने हो भने अब चाहिँ सकिने, यति हो कुरा।
सकिने। हस् हस्,
त्यो सकिँदा म पनि सकिन्छु हो। त्यसपछि खोजौँला कहीँ गोरेटो खोज्नु परेछ भने, कहीँ झाङ समात्न मिल्छ कि खोजौँला, हो कि कहीँ टेक्न मिल्छ कि त्यो पनि खोजौँला।
हजुर हजुर,
रुखको जरो भेटिन्छ कि परालको त्यान्द्रो, घाँसको त्यो एउटा झुप्पो हुन्छ नि एउटा मुठो, बाब्यकै भेटे त थेक्छ, हेर्नुहोस् कुसगोले पनि थेक्छ, तर त्यो
मुठो सिस्नुको पऱ्यो भने के हाल्ने?
सिस्नुको पऱ्यो भने त त्यो थेक्दै थेक्दैन एउटा अर्को मुसेखरी भन्ने हुन्छ, त्यसले पनि तल झरिहाल्छ चिप्लेर हो। यो खालको घाँस काट्दाको त्यसैले चाहिँ यो खालको कुरा छ। त्यसैले त्यति निराश कुरा गर्न हुन्न। सम्भव छ, फर्किन सम्भव छ, ठाउँमा पुग्न सम्भव छ। यो फेरि एउटा के छ भन्दाखेरि यो संसदीय इलेक्सन पनि एउटा म्युजिकल चेयर जस्तो, एउटा आउँछ अर्को जान्छ, अर्को आउँछ अर्को आउँछ, जनताले पनि परीक्षण गरिराख्छन्, त्यही हुन्छ। अब मेरो विचारमा साह्रै धेरै भयो।
हस्, तपाईँलाई धन्यवाद।
वाइ वाइ भन्नु
तपाईँको चाहिँ सबै स्ट्याटसमा केही मान्छे चाहिँ एउटा निहित उद्देश्य साथ आउँदो रहेछन् र 70 करोड भन्दो रहेछन्।
त्यो भन्छन् नि त, मलाई आरोप लाग्यो, मैले भनिदिएको थिएँ, राजीनामा दिएको थिएँ, त्यो कुरा एकदम प्रष्टै छ। अब त्यो राजीनामा त त्यतिखेर मात्रै दिए होइन, मनमोहनको सरकारले नियुक्ति गरेर एउटा सरकारी कार्यक्रमबाट त त्यही दिन मनमोहन ढलाइदिन राजीनामा दिएर हिँड्या हो। त्यसैले मैले त्यो आफ्नो गराएको छु। मैले ओपनै भनिदिएको थिएँ त्यतिखेर पनि, आज पनि भनिदिन्छु, कसैलाई केही लागेको छ भने गर्नु, जे जे गर्नु छ गर्नु, म कानुनभन्दा माथि छु भनेर कहिल्यै पनि भन्दिनँ हो कि। यसमा म ढुक्क एकदम निष्प्रिय आनन्द, मलाई त्यो धेरै तनाव छैन हो कि, त्यतातिर नजाउँ यो कुरातिर हुँदैन,
तर एउटा तनाव त हुन्छ होला, हिजो पो आफ्ना मान्छेहरूको सरकार थियो त, संरक्षण पाइयो त,
मलाई त्यो तनाव छैन। म किन त्यस्तो तनावमा बस्दिनँ भने होइन, यस्तो गर्नुहोस् न, समय नगुजारे पनि, मुद्दै चलाए पनि, जे गरे पनि नि, अभियोग लगाइसकेपछि अभियोगलाई पुष्टि गर्ने कुनै प्रमाण, दसी प्रमाण त चाहिन्छ होला नि हजुर।
किनभने समय गुजार दिने दुनियाँ चिज हिजो अख्तियार प्रयोग गर्ने,
त्यो दसी प्रमाण फेला पर्छ भने मेरै सरकार भए कि तेरै सरकार भए कि, समय
तपाईँलाई जेल गइन्छ जस्तो चाहिँ लाग्दैन
मलाई यो यस्ता यो के अरे हिनामिना यस्तो उस्तो पैसा खाए जे 70 करोड भनिएको छ सेक्युरिटी प्रिन्टिङ, त्यो कसैले लैजान्छ भनेदेखि ठिकै छ, म जान तयार छु, लगे भयो क्या, म कहीँ देश छोडेर भाग्दैन, कहिलेकाहीँ घुम्न जान्छु होला,
हो, तर प्रमाण पुर्याउनु पर्यो, न्यायिक रूपमा निरूपण गर्ने।
प्रमाण पुरै नपुर्याइकन लान्छु भने लैजाउन्, म मुद्दा लडौँला, त्यति त मेरो राइट छ नि त हो।